बझाङमा मौसम खराब भएपछि विद्युत सेवा प्रभावित हुने गरेको छ, जसका कारण बझाङवासीमा निराशा पनि छाएको छ। डडेलधुराबाट ल्याइएको केन्द्रीय प्रसारण लाइनको विद्युत आएपछि बझाङवासीहरू खुसी भएका थिए, तर उनीहरूको खुसी धेरै दिन रहेन।
यहाँ अलिअलि हावाहुरी लाग्दा, थोरै पानी पर्दा पनि यो बत्तीहरू जाने, अब यहाँका हरेक उद्योग धन्दा कल कारखानाहरू ठप्प हुने, बजारका व्यापारीदेखि लिएर उद्योग कल कारखानामा काम गर्ने सम्पूर्ण चाहिँ व्यवसायहरूलाई यसले ठुलो एकदम नोक्सानी को अवस्था पुर्याइदिएको छ।
हाम्रो यो बझाङ जिल्लाको अहिले बत्ती के भइरहेछ भनेपछि झन् राष्ट्रिय लाइन जोडेछ कि बत्ती नआउने भयो।
यहाँ पहिलेको भन्दा पनि धेरै ज्यादा समस्या भयो। हावा लागे पनि थियो आउँदैन, पानी परे पनि आउँदैन, चट्याङ परे पनि त सधैँको लागि बन्दै हुन्छ।
विद्युत प्राधिकरणको बझाङ वितरण केन्द्रले बागथलामा 150 र सदरमुकाम चैनपुरमा 700 घर धुरीलाई केन्द्रीय प्रसारण लाइनको विद्युत वितरण गरेको छ। सब स्टेसन बिना 110 किलोमिटर लामो दूरीबाट ल्याइएको प्रसारण लाइनमा पटक पटक समस्या देखिने गरेको छ। चट्याङले 33 केभी पिन इन्सुलेटर पड्किने समस्याले गर्दा बत्ती बन्द हुने गरेको नेपाल विद्युत प्राधिकरण बझाङ वितरण शाखाका प्रमुखले जानकारी दिए।
लाइन किन धेरै जान्छ भन्ने कुरामा चाहिँ अब डडेलधुरादेखि चैनपुरसम्मको हाम्रो लाइनको लम्बाइ नै 110 किलोमिटर जतिको हाराहारीमा रहेको र यो भूगोल पनि अलि जटिल ठाउँमा रहेको। त्यस्तै गरेर अब यो लाइन चाहिँ धेरैजसो जङ्गलकै बाटो डडेलधुरादेखि बागथलासम्म नै अब धेरैजसो बाक्लो जङ्गल रहेको ठाउँमै भएको हुनाले अब त्यसपछि हामीले लाइन यो चलाएको पनि भर्खर भर्खर भएको हुँदा मौसममा अब गडबडी हुने बेला चाहिँ अब रुखहरू ढल्ने।
जिल्लाको बागथला तथा चैनपुरमा सब स्टेसनहरू निर्माण हुने कार्य भइरहेकाले केही महिनाभित्र बत्ती जाने समस्याबाट छुटकारा पाउने उनको भनाइरहेको छ। सम्राट सिंह, बझाङ।